20 वर्षदेखि नेपाली आकाशमा उडानको निगरानी गर्दै आएको पुरानो राडारको ठाउँमा अहिले नयाँ राडार जडान गरी निगरानी थालेको छ। माघ 18 गते बिहान नेपाल एयरलाइन्सको विमानलाई राडार सेवा प्रदान गरेर नयाँ राडार सञ्चालनमा आएको हो। यसअघि सञ्चालनमा रहेको पुरानो राडारले त्रिभुवन विमानस्थलमा उडान र अवतरण गर्ने जहाजको मात्र निगरानी गर्न सक्थ्यो भने अहिले जडान गरिएको राडारले नेपालको करिब 75% आकाशको निगरानी गर्ने क्षमता राख्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक सुधीर कुमार चौधरी बताउँछन्।
त्यो कुनै जहाज आकाशमा उडिरहेको छ भने र त्यो जहाजभित्र ट्रान्सपोन्डर छ भनेदेखि त्यसले अटोमेटिक डिटेक्सन गरेर एटिसीको अगाडि जुन स्क्रिन हुन्छ त्यो स्क्रिनमा त्यसको सबै इन्फर्मेसन डिस्प्ले गर्छ। जस्तै कि त्यो इन्फर्मेसनमा चाहिँ तपाईँको त्यो जहाज चाहिँ कति उचाइमा उडिरहेको छ, त्यो जहाज कुन स्पिडमा गइरहेको छ र त्यो जहाजको चाहिँ रेजिस्ट्रेसन अथवा त्यसको चाहिँ उडान नम्बर के हो, त्यो उडान नम्बर समेत त्यो उसमा डिस्प्लेमा देखाउँछ।
विशेष क्षमतायुक्त नयाँ राडारले आकाशको सुरक्षा बढ्नुका साथै हवाई ट्राफिक व्यवस्थापन सहज हुनेछ। En route monoplus secondary surveillance radar ललितपुरको भट्टे डाँडामा जडान गरिएको छ भने terminal monoplus secondary surveillance radar त्रिभुवन विमानस्थलमा जडान गरिएको छ। भट्टे डाँडामा राखिएको राडारले सम्पूर्ण पूर्वी भाग तथा पश्चिममा सुर्खेतसम्मको क्षेत्रमा निगरानी राख्न सक्छ भने विमानस्थलमा राखिएको टर्मिनल राडारले विमानस्थलको निगरानी गर्नेछ।
भट्टेडाँडामा राखेको इनरुट एमएसएसआरको कभरेज 250 नटिकल माइल अथवा 450 किलोमिटरको कभरेज छ भन्नाले चाहिँ यसले पूर्वको सम्पूर्ण एरिया कभरेज गर्छ भने भ्यालिज बाहेक वेस्टमा गएर चाहिँ सुर्खेतसम्म कभरेज गर्छ। अर्को चाहिँ जुन काठमाडौँमा राखेको चाहिँ टिएमएसएसआर, टर्मिनल एमएसएसआर भन्छ, त्यसले 200 नटिकल माइल कभरेज गर्छ भन्नाले टर्मिनलको कन्ट्रोलको लागि र त्यो सर्भिलेन्सको लागि चाहिँ यो हुन्छ।
राडारले नेपालको अधिकांश आकाशमा निगरानी गर्न सक्ने भए पनि सम्पूर्ण पहाडी र हिमाली भेगमा भने यसले निगरानी राख्न सक्दैन। नेपालको सम्पूर्ण आकाशमा निगरानी राख्नका लागि भैरहवा तथा अन्य विमानस्थलहरूमा नयाँ प्रविधियुक्त राडार राख्ने योजनामा नागरिक उड्डयन प्राधिकरण रहेको छ।
यसको कभरेज इन्हान्सको लागि हामी सेकेन्ड फेजमा हाम्रै आफ्नै सोर्सबाट भैरवामा रडार एक्सटेन्सन गर्ने हाम्रो सोच रहेको छ हैन। भैरवा चाहिँ इनिसियल इन्टरनेसनली चाहिँ स्टार्ट हुन साथै हामी त्यहाँ रडार राख्ने हाम्रो प्रोग्राम रहेको छ भन्नाले चाहिँ इस्ट टु वेस्ट कभरेज हुन्छ। र जुन भ्यालिजहरूको चाहिँ कुरा छ, भ्यालिजहरूको लागि चाहिँ अब हामीले चाहिँ यो एडिएसबी भन्छ, यो पनि परीक्षणको रूपमा यही आर्थिक वर्षदेखि नै सर्टेन एयरपोर्टहरूमा राख्ने।
जापान सरकारको 90 करोड रुपैयाँ तथा उड्डयन प्राधिकरणको 20 करोड रुपैयाँ लगानीमा नयाँ राडार जडान गरिएको हो। क्यामेरा पर्सन राजु थापाका साथ चन्द्र पाठक, काठमाडौँ।